मसाज त गर्नुहुन्छ, कहिले सानो भाइको भनेको छ, कहिले ठुलो भाइको भनेको छ, यो के हो खासमा कुरै बुझिएन क्या।
अब ठुलो भाइ
धेरै दर्शकहरूले यहाँ बुझ्न चाहेको कुरै यही हो।
होइन, तपाईँ पनि के सानो भाइ ठुलो भाइ भन्दै खोज्दै हो? यदि हो भने भन्नु, अहिले मैले हड्डी बस्ली एक हुने गरी भाइ दाइ बहिनी सब देखाइदिन्छु।
होइन, त्यो होइन कि कतिपय दर्शकहरूले यो सानो भाइ भनेको चाहिँ के हो भनेर भन्छन् क्या, यो जिज्ञासा छ नि त।
यस्तो होला कि अब मान्छेले अनेक थरी बुझ्छ। मैले चाहिँ के बुझ्या भने सानो भाइ भन्या सानो बच्चाहरू भइहाल्यो, ठुलो भाइ भन्या तपाईँ जस्तो भइहाल्यो।
ए कुरो त्यस्तो। ए दर्शकहरूले यो नबुझेको रहेछ।
त्यही भएर त अस्ति चितवनबाट हाम्रो एकजना म्याम आउनु भएको थियो, सानो बाबु 9 वर्षको बाबु, सानो भाइ होइन, 9 वर्षको भाइ थियो। अब मलाई त स्ट्रङ मसाज चाहिन्छ आन्टी, हजुरले गरिदिनुपर्छ भने आमामा मैले भिडियो पनि बनाएर हालेको छ। कम्ता यो भाइ त भने नि कस्तो क्युट, यति राम्रो है।
कस्तो यो स्ट्रङ मसाज भनेको छ, नरम मसाज भनेको छ कि स्ट्रङ हुने कि साह्रो हुने, नरम भने कमल हुने हो के हो?
स्ट्रङ होइन क्या, स्ट्रङ एकदम ताकत के भन्छ नेपाली, बलियो बलियो बलियो।
ए बलियो। त्यतिखेर पाखुरा दुख्दैन भनेको?
आफूलाई दुख्छ कि दुख्दैन एकचोटि मसाज गर्न गएपछि पो थाहा हुन्थ्यो त है।
यहाँ ट्रेनिङ चाहिँ हुन्छ कि हुँदैन? कसैले तालिम दिइन्छ कि दिँदैन?
मैले यहीँ काम गर्नेलाई मात्रै दिन्छ, बाहिर त्यस्तो
होइन, बाहिरको पनि अथवा कसैले सिक्ने चाहना हुनसक्छ कसैलाई, होइन? त्यस्ता व्यक्तिहरूलाई अवसर दिनु होला नि त तपाईँले।
अब त्यो हेरौँ पछि के हुन्छ।
त्यो हेरौँको कुरै भएन नि, दर्शकहरूले धेरैले चाहेको विषय हो क्या यो, एकदम खोजेको विषय हो नि त।
अब आउनुहुन्छ भने दिइहाल्छु नि।
के दिनुहुन्छ?
ट्रेनिङ भनेको तपाईँ पनि खत्तम रहेछ यार मान्छे।
ए होइन, अब मसाज चाहिँ यसो फ्रीमा अब त्यस्तो केही अवसरहरू त्यस्तो केही छ कि भन्ने
फ्रीमा त सम्झी नि, आफूले घरमा त भात खान दिँदैन फ्रीमा।
होइन। कतिपयको जिज्ञासा के छ भन्दाखेरि अहिले मायाको यति बेला बिजनेस राम्रै चलिरहेको छ, कुन दिन चाहिँ त्यो फ्री हुन्छ नि, यो उद्घाटन गरेको दिनमा त्यो विशेष दिन पारेर कुन दिन चाहिँ फ्रीमा होला भन्ने पनि चासो होला क्या कतिपयको।
फ्रीमा चाहिँ दिन्छु म तपाईँलाई एउटा कट्टु उपहार, मसाज गर्दा लाउने।
त्यसरी चाहिँ त्यसरी नभनौँ न, हाम्रो नेपाली समाजले अलिकति नराम्रो तरिकाले हेर्छ नि फेरि।
के कट्टु भने के लाउने नहुने चिज हो भन्नै नहुने। तपाईँ पसलमा किन्न जाँदा के भन्नुहुन्छ, के भनेर किन्नुहुन्छ? दाइ एउटा हामी त कट्टु भन्छौँ, के भन्छन् अरू?
होइन, कसैले कट्टु नै त भन्दैनन् नि, अन्डरवेयर भन्छन्, अनेक थरी भन्छन् नि त।
खै हामी त कट्टु भन्छौँ, नत्र प्यान्टी। डिस्पोजल, मसाज गर्दा लगाउनु भनेको चाहिँ डिस्पोजल हो, त्यो चाहिँ फ्रीमा पाउनुहुन्छ। अनि त्यसपछि एक गिलास चिसो पानी खान पाउनुहुन्छ। अनि मसाज गरिसकेपछि कहिलेकाहीँ फेरि यहाँ कफी सर्टेज हुन्छ, फेरि त्यो बर्बाद छ। अनि भएको बेला चाहिँ कफीहरू पनि दिन्छौँ।
अब जसरी यहाँ ग्राहकहरू आइरहन्छन् नि, अब कतिपय वेटिङमा बस्नु पर्ला, त्यो समयमा कसैले कफी अथवा धेरै थरीको अब खानेकुरा उनीहरूलाई इच्छा हुन्छ होइन, त्यो पनि चार्ज छुट्टै लाग्छ कि के हो?
हजुर हजुर, ब्ल्याक टीहरू होइन, ब्ल्याक टी कफीहरूको चाहिँ हामीले ब्ल्याक कफीहरू चाहिँ हामीले यहीँ बनाएर दिन्छ, त्यसको चार्ज चाहिँ लाग्दैन। अनि जस्तै अब उहाँहरूले केही जुस सुस खान्छु यताउता भन्यो भने त अब चुरोट सुरोट तान्छु भन्नुभयो भने त उहाँहरूले पैसा दिनुहुन्छ, लिएर पठाउनुहुन्छ, तान्दै बस्नुहुन्छ।
अनि यहाँ हुक्का सुक्काको पनि व्यवस्था रहेछ।
ए हुक्का चाहिँ अब फ्री छ भने हुक्का चाहिँ म आफै उ गर्छु, फ्लेभरहरू छ भने कोइलाहरू छ भने मैले आफै बनाइदिन्छु, त्यो पैसा सैसा पर्दैन। अनि अब कहिलेकाहीँ फ्लेभर सकेको बेला पऱ्यो भने त लिएर आउनुपर्छ, हामी बनाइदिन्छ नि दिन्छ।
ओके, तपाईँले भन्दाखेरि धेरै ग्राहकहरू आइरहँदाखेरि मसाज गर्नको लागि वेटिङमा बस्छन्, कतिपयलाई भोक पनि लाग्ला नि त। अब भोक लाग्यो भने त्यसको पनि अब केही व्यवस्था हुनु पर्यो, कतिपय खाजाको पर्खाइमा पनि हुन सक्छन्, त्यो चाहिँ छ कि छैन, के छ?
अनि टन्न भुँडी फुट्ने गरी खाएर मसाज गर्न जाँदा भने त्यसरी खाना खाएर मसाज गर्न जानुहुन्न, पेट दुख्छ क्या धेरै। स्ट्रेचिङहरू गर्दाखेरि भर्खर खाना खाएको बेला मसाज गर्नु हुँदैन, मसाज गराउने मान्छेलाई चाहिँ गाह्रो हुन्छ। पेटभरि त्यो खाजा खाना खाएर अनि मसाज गर्न जान्छ भनेको त्यहाँ त भुँडी फुलेर बर्बादै भइहाल्छ नि दुखेर।
ओके, तपाईँले भन्दाखेरि अब अलिकति फरक कुरा गरौँ। जसरी स्पामा अहिले पछिल्लो समय धेरै ग्राहकहरू आवत जावत गर्नुहुन्छ, अहिले पछिल्लो समय कतिको चलिरहेछ?
हजुर अहिले त ठिकै छ, राम्रै छ।
जस राम्रो सोचेभन्दा
केटा केटी बडा अझ केटी मान्छे बढी,
अलि बढी हो।
सोचे भन्दा बढी।
केही समय अगाडि हेर्ने भने त अर्काको बुढा बिगार्ने तपाईँ नै हो भनेर धेरै गाली आउँथ्यो नि होइन?
अब अर्काको बुढा बिगार्ने भनेर गाली गर्ने मान्छेकै बुढा नआएर हाम्रो स्पामा हुँदै हुँदैन, आउने नै त्यस्तै।
बुढीहरू पनि आउनुहोस्, बुढीहरू पनि आउनुहोस् भन्नुभएको थियो, अहिले त्यही भएर धेरै बढायो के हो?
होइन होइन, यस्तो बुढाबुढी पनि आउनुहुन्छ। अघि भर्खर पनि हजुरहरूले देख्नु भएको थियो, बुढाबुढी जानुभएको थियो। अनि त्यस्तो बुढाबुढी अनि मलाई राम्रो भनेर आउने म्यामहरूको त उहाँहरूको त छुट्टै प्रशंसा छ नि, उहाँहरूको त कुरै छुट्टै छ। अब जुन मान्छेले मलाई नराम्रो भनेर गाली गर्छ, लु फल्ने यस्तो फलानु यस्तो ए यस्तो यस्तो भनेर मलाई गाली गर्छ नि, त्यो मान्छेको मात्रै कुरा गरेँ कि मैले। जसले मलाई गाली गर्छ, जसले मेरो कामलाई बदनाम गर्छ, जसले मेरो कामको इज्जत गर्दैन नि, त्यो मान्छेलाई चाहिँ भनेको क्या मैले।
तपाईँको कामको कदर गर्न जानेका होइनन् ती व्यक्तिहरूले?
कदर गर्न नजानेहरू त हो नि, के भन्छ अरे यो।
कुनै त्यस्ता व्यक्तिहरू पहिला गाली गर्ने पछि आएर सरी भनेर मसाज गरेर गएको ती छेडाहरू छन् कि छैनन्, के छ?
त्यस्तो चाहिँ छैन। जस्ट अब कमेन्टहरू चाहिँ मैले हेरिरहेको हुन्छु। पहिला यो बहिनी मलाई कस्तो मन पर्दैन थियो, रिस उठ्थ्यो है, कस्तो कस्तो टाइपको लाग्थ्यो, तर अहिले आएर चाहिँ यो बहिनी मलाई एकदम मनपर्छ, लास्टै मेहनती बहिनी रहेछ, कहिले पनि मान्छे होइन हेर्दै जज गर्नु चाहिँ हुँदैन रहेछ होइन, उसको दुःख मेहनत भनेको एकदम मन पर्यो, ऊ त्यो कारणले चाहिँ मलाई ऊ अहिले लास्टै मन पर्न थालेछ भन्ने टाइपको कमेन्टहरू चाहिँ एकदम राम्रो राम्रो आउँछ अहिले चाहिँ।
ओके, तपाईँले भन्दाखेरि जस्तै अब ट्याटोको कुरा गरिरहन्छन् कतिपयले, ए यो ट्याटो कति हानेको, यो गुन्डा पो हो कि पनि कतिपयले भन्छन् क्या, त्योभन्दा चाहिँ तपाईँलाई के लाग्छ?
हजुर। त्यो चाहिँ यही पनि भन्नुहुन्छ, यही आउँछ होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब उहाँहरूले ला भिडियोमा त कत्रो मोटी न मोटी पुरा गुन्डिन जस्तै देख्छ अरे, डर लाग्ने जस्तो, यहाँ आउँदा त कति फुच्ची हो नानी तिमी त कति वर्ष भयो भनेर।
च्याप समाएर तल फालिदिन्छु पनि भन्छन् होला है कतिपयले, त्यस्तो भन्नुहुन्न?
छ्या त्यस्तो त भन्नु
कुनै कोही कोही ग्राहकहरूले त भन्नुभयो होला रमाइलोको हिसाबले त्यसरी भन्नुहुन्न?
नै, त्यस्तो भन्नु नि।
तपाईँ आज चाहिँ अलिकति यहाँभन्दा अगाडिभन्दा आज अलिकति राम्रै चिटिक्क परेर इन्टरभ्यूमा आउनुभएको के हो?
मेकअप
मेकअप कति धस्नुहुन्छ मेकअप चाहिँ?
अलिअलि।
कहिलेकाहीँ यसो नेचुरल अनुहार र मेकअप गरेको अनुहारमा कहिलेकाहीँ मान्छे झुक्किन्छन् कि झुक्किँदैन? यही माया नै हो त यो, कतै अर्को त होइन नि भन्ने छैन।
तर होइन त्यस्तो झुकिनु भएको छैन। अझ मलाई त भिडियोभन्दा रियलमा राम्रो रहेछ हौ भन्नुहुन्छ। भिडियोमा त्यो भिडियोतिर हेर्दा त खासै अलि कस्तो कस्तो देख्थ्यो, यहाँ चाहिँ कस्तो राम्री भनेर भन्नुहुन्छ, अनि खुसी लाग्छ।
कति हाँस्नुहुन्छ है त्यो बेला, मन कतिको खुसी हुन्छ?
धेरै खुसी लाग्छ।
धेरै हुन्छ है। यो लभ बाइटको कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभएको थियो क्या अस्ति एउटा भिडियोमा, मेरो त दुईटा मुख छ भन्नुभएको थियो, एउटा तल छ एउटा माथि छ।
हजुर।
यो अर्थ के हो भने यो?
आया त्यो चाहिँ खासमा के भएको थियो भनेपछि टिकटकमा के हो यो बहिनीको त मुख त मैले दुईटा पो देख्छु भनेर मलाई कमेन्ट आएको क्या। हजुर सही देख्नुभयो, मेरो मुख दुईटा छ, एउटा भात खाने एउटा देखाउने, एउटा तल एउटा माथि भनेको यो र यो भनेको क्या। यो चाहिँ मेरो डुप्लिकेट मुख भयो ट्याटो होइन, अनि एउटा मुख चाहिँ भात खाने भयो।
कहिलेकाहीँ तपाईँ झुक्किनुहुन्न, त्यो तलको मुखमा पनि भातको यसो गाँस हालिदिनुहुन्छ कि
अनि यस्तो खाँदा त यहाँ पो जान्छ त, यहाँ त
होइन? कहिलेकाहीँ अन्धकारमा हुन्छ नि त, अब खाना खाँदा खाँदै बत्ती गयो अरे, अब मुख त दुइटा छ फेरि, त्यस्तो भएको छैन।
कस्तो अन्धकारमा भने अन्धकार त्यस्तो भएको छैन, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन।
कतिपय व्यक्तिहरू त्यो जुन तपाईँले ट्याटो हान्नुभएको छ होइन, लभ बाइटको पनि ट्याटो हान्नु भएको छ, यसको मात्रै छुट्टै बिग फ्यानहरू भेटियो कि भेटिएन?
हजुर। भन्नुहुन्छ, तर तिमीले अरू त यस्तै यो ट्याटो चाहिँ एउटा युनिक तरिकाको हानेको छौ भन्नुहुन्छ कि मान्छेले। हुन त मेरोभन्दा धेरै ट्याटो हानेको हुन्छ सर, त्यस्तो पनि केही छैन होला भन्छु, तर होइन, तर तिमी छुट्टै तरिकाको छौ भन्नुहुन्छ।
छुट्टै हुनाले कस्तो
खै मानिहाल्यो
होइन, अलिकति केही भन्नुहुन्छ होला नि त, तिमी यस्तो उस्तो।
मतलब अब खै के के अब मै बुझ्न सक्दिनँ, त्यति धेरै दिमाग लाउन सक्दिनँ क्या।
तपाईँ जे होस् इन्टरटेनमेन्ट चाहिँ अलिकति कमेन्टका रिप्लाईहरू पनि राम्रोसँग दिनुहुन्छ होइन? अहिलेसम्म त्यस्ता कमेन्टहरू एकदम भाइरल भएको कुनै कमेन्टमा अलिकति दुईवटा शब्द लाग्ने एउटै वर्ड कुनै छ त्यस्तो?
त्यसको त मेरो सब मतलब
मतलब अब तपाईँले दुईवटा मुख छ भन्नु, एउटा तल एउटा माथि भन्नु होइन, यस्ता यस्ता वर्डहरू धेरै तपाईँले त्यो कमेन्टको रिप्लाई दिएको देख्न सक्छौँ क्या हामीले। तीमध्ये कुनै एउटा निकै नै भाइरल भएको अथवा सानो भाइ ठुलो भाइ त्यस्तो छ नि, ती कमेन्टहरूमा त्यस्तै अरू कुनै कमेन्टहरू थिए?
थिए नि, धेरै थिए। के गर्नु, 4वटा भिडियो डिलिट हानिदियो टिकटक।
के के थिए त्यस्तो?
त्यसमा चाहिँ के थियो भनेपछि भेडा मसाज भन्ने भिडियो थियो एउटा, निकै भाइरल भएको थियो, त्यो डिलिट हान्यो।
त्यो भेडा मसाज भनेको चाहिँ कस्तो फेरि?
अक्कै भेडा त होला नि, मान्छेको नाममा भेडा भएर जन्मिएको थियो होला, त्यही भएर त भेडा मसाज भन्यो होला।
अनि त्यसको रिप्लाई के दिनुभएको
अब मलाई कमेन्ट चाहिँ के गरे भने बहिनी भेडा मसाज हुन्छ कि नै भनेको, अनि मैले ओहो भेडा मसाज हुन्छ कि नै बहिनी भन्नुभएर चाहिँ एकदम मजाले हुन्छ, गाई बाख्रा भैँसी राँगा बोका बाख्रा पाठी सबैको भेडाको सबैको मसाज हुन्छ, तर काठमाडौँमा गाई बाख्रा भेडा पाउन मुस्किल छ, पाउँदैन। अनि तपाईँलाई नै म भेडा सम्झेर मसाज गरिदिन्छु, लु आइहाल्नुहोस्, यिनी कुरा छोड्नुहोस्, हाम्रो ह्याप्पी हेल्थ स्पामा आइहाल्नुहोस् हाम्रो लोकेसन चाहिँ नयाँ बस्ती युथ क्लबको पार्कको छेउमा भनेर मैले यस्तो कमेन्ट दिएको त भरे त कमेन्टमा ब्याड ब्याड कमेन्टहरू धेरै आएर के ए डिलेटै हान्दिनँ।
त्यति बेला तपाईँलाई नमजा लाग्यो होला है,
यस्तो रिस उठ्यो।
कहिलेकाहीँ यो टिकटक पनि खतम रहेछ भनेर सोच्नुभयो?
अब कस्तो हुन त होइन, मेरो त्यो भिडियोलाई चाहिँ गलत भनेर त्यस्तो केही पनि आएको थिएन। जस्ट अब कमेन्ट चाहिँ धेरै ब्याड कमेन्ट आउनुको कारणले चाहिँ मेरो भिडियो डिलिट गरेको भनेर त्यसरी ऊ आएको थियो क्या, के भन्छ भन्न आएन मलाई, अब जे हो त्यही हो।
कम्युनिटी गाइडलाइन्स आयो कि के आयो?
अब के हो के हो मलाई, म 5 क्लास पढे मान्छेलाई कहाँबाट थाहा हो।
5 क्लास?
इङ्ग्लिस पढ्न जान्ने भए त म आफै भनिहाल्थेँ नि, लु यस्तो यस्तो हो भनेर।
5 क्लास त होइन होला, नढाड्नु न, अलि बढी नै होला।
हो हो भने होइन।
अनि कहिलेकाहीँ बोयफ्रेन्डको मेसेज आउला, त्यो पनि इङ्ग्लिसमै लेखिनुपर्ने हुन्छ, रिप्लाई इङ्ग्लिसमै दिनुपर्ने हुन्छ।
फेरि होइन, मैले त भोइस म्यासेज जस्तो बोलेर
कसरी ल अब उताबाट त इङ्ग्लिसमै आउला नि त मेसेज, होइन?
मेरो बोयफ्रेन्ड नै छैन नि, कहाँको इङ्ग्लिसबाट आउने र भने छैन छैन।
होइन, नढाड्नु न, किन ढाड्नुहुन्छ?
तपाईँ वाहियात कुरा नगर्नु, मेरो बोयफ्रेन्ड चाहिँ छैन है। के बोयफ्रेन्ड छैन भनेपछि चान्स हान्नु पऱ्यो भन्ने विचार गर्नुभयो कि?
होइन, धेरै दर्शकहरूले त होइन, चान्स त अरू दर्शकहरूले हाल्लान् होइन, तर छन चाहिँ छ तपाईँको अहिले नयाँ बनाउनु भयो भन्ने कुरा सुनियो अस्ति शिवरात्रिभन्दा अगाडि।
छैन होइन, कुन चाहिँले भन्यो भने नयाँ बनाएको होइन। मैले भिडियो बनाउनु पनि नहुने हो कुनै केटा मान्छेसँग।
अनि योभन्दा अगाडि त एउटा जोडी नै आउनु भएको थियो होइन?
त्यस्ता त्यो जोडीको कुरा नहुन्थ्यो। वाहियात हो त्यो खालि। अब दाङकै मान्छे भएको कारणले उसले मलाई बहिनी ऊ गर भने, मैले कहिले मेरो लागि ल दाइ इन्टरभ्यू लिनु पऱ्यो भनेर कहिले मैले फोन गर्ने म्यासेज गर्ने गरेको छैन। उसको लागि मैले म्यासेज गरेको थियो कि दाइलाई चाहिँ गरेको थियो। अनि लु दाइ एकजना दाइ हुनुहुन्छ इन्टरभ्यू लिने भन्दै हुनुहुन्छ, के गर्ने भनेर भन्दाखेरि ल त के विषयमा लिने त भन्दाखेरि अब एउटा प्र्याङ्क गरौँ न त भन्ने टाइपको हामीले कुरा गरेको थियो कि। अनि प्र्याङ्क भनेर भनेको भरे त कहाँ दुनियाँले त्यसको बुढी भनेर यार खत्तम पारेर म त बर्बादै भयो नि। जिन्दगीमा त्यस्ता प्र्याङ्क चाहिँ म कहिले पनि गर्दिनँ।
अनि त्यति बेला नमजा लागेन तपाईँलाई?
नमजा लाग्यो मैले दाइलाई रुन चाहिँ मन लागेन, खै कस्तो मान्छेलाई मैले उ गरेछु भन्ने भयो क्या।
रुन पनि मन लाग्यो होला है? अब चाहिँ कस्तो मान्छे आयो भने चाहिँ मसँग बसेर इन्टरभ्यू दिन्छु भन्ने लागिरहेछ।
म अब त केटा मान्छेसँग त नो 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 नो, अब त इन्टरभ्यू नगर्ने केटा मान्छेसँग म एक्लै बोल्ने, जहाँ गएर बोले नि म एक्लै।
कसरी केटा मान्छेसँग इन्टरभ्यू नगर्ने भन्नु? अहिले मैले स्वयं आफै इन्टरभ्यू लिइरहेको छु।
नै जस्तो छेउमा राखेर
ए किन त्यस्तो छेउमा राखेर इन्टरभ्यू गर्दा चाहिँ के भयो र?
नै त्यो मान्छे धेरै नराम्रो सोध्दो रहेछ।
अनि धेरै दर्शकहरू
उहाँ गाउँको दाईहरूले उहाँ के हो माया बिहे गरेर बिहे पार्टी नखुवाउने के हो कुरो भनेर उहाँ दाई उहाँ विदेशमा भएको दाइले सुद्धा गाउँको दाइले फोन गरेर कहाँ हुनु दाई होइन भने कहाँ त्यो भाइलाई चिन्ने मान्छे यही रहेछ, तिमी बिहे गर्न ला अरे रे, कहाँ यो कुन चाहिँ उसले भन्यो यो हावा कुरा नआयो वाहियात कुराहरू भनेर कराइदिएको। पछि फेरि चुप लाग्नु, ए ल ल भन्यो।
अब उसो भए मायाको बिहे भोज पनि चाँडै खान पाइला जस्तो छ होइन?
छैन पाइला जस्तो छैन।
किन भाग्यले साथ नदिया हो कि आफैलाई त्यो इच्छा चाहना नभएको हो कि के हो?
होइन मलाई इच्छा नै छैन क्या बिहे गर्ने, मलाई बिहे गर्ने इच्छा छैन। बस जसरी हुन्छ मलाई मेरो कामतिर काम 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 काम। मलाई यो म युट्युबमा हेरेर हुन्छ कि टिकटकमा हेरेर हुन्छ कि जसरी भए पनि मैले नयाँ नयाँ मसाजको स्टेपहरू सिक्नु पाऊँ भन्ने मलाई त्यो।
मसाजका स्टेप चाहिँ कति हुन्छ?
अब कति हुन्छ भनेर अब युट्युबमा सर्च गरेर देखाउनु नमिल्ने। अब म पनि कोही विदेशमा गएर ट्रेनिङ लिएर होइन, म त युट्युबमा मसाज ओइल मसाज भनेर सर्च गर्छु, ड्राई मसाज भनेर, थाई मसाज भनेर, अनि त्यसपछि डिप्टिसो मसाज सर्च गर्छु, अनि हट स्टोन मसाज सर्च गर्छु। अनि त्यहाँ कस्तो कस्तो तरिकाले गरेर हुन्छ त्यस्तै त्यस्तै स्टेपहरू थोरै थोरै गर्दै।
त्यो स्टेप कहिलेकाहीँ होइन, त्यो हेर्दै गर्दाखेरि नि त्यो स्टेप नजाने भने ग्राहकहरूलाई अलिकति काहीँ दुखाइदिने त्यो,
होइन डाइरेक्ट कहाँ डाइरेक्ट कस्टमरलाई गर्छ त नि।
अनि कसलाई गर्नुहुन्छ?
जस्तै मलाई अब कुनै स्टेप अब मैले सिकिरहेको छु भने टक्क मोबाइल यस्तो साइडमा राख्छु, अनि यहाँ बहिनीहरूलाई आइज सुत भन्छु, बहिनीहरूलाई सुताउने अनि उनीहरूलाई गर्ने, ए दिदी भयो भयो।
बहिनीहरूलाई सुताएर गर्ने के भन्दै हुनुहुन्छ तपाईँ?
बहिनीहरूको जिउमा गर्छु होइन। अनि बहिनीहरूको जिउमा गरेपछि दिदी कस्तो आनन्द आउँदो रहेछ, अलिअलि दुख्दो चाहिँ रहेछ, कस्तो आनन्द आउँदो रहेछ भन्छ।
अनि के गर्दा चाहिँ आनन्द आउँछ भने कि अलि यो मिनिङ नै पुरा ए हो, त्यसरी सम्झाइदिनुहोस् न दर्शकलाई।
कस्तो मसाज थिच्दा नि, कस्तो तपाईँ पनि आलु जस्तो मान्छे रहेछ हौ, यत्रो भनिरहेको छ यार, कहाँबाट नै कुरा कहाँ कहाँ घुमाइदिने यार तपाईँ त।
होइन, अलिकति स्पष्ट पार्नु पर्यो नि त, दर्शकहरूले फेरि त्यही बुझ्छन् क्या, अलि स्पष्ट पहिले पार्नु पर्यो नि त।
त्यो जसको दिमागले जहाँसम्म भ्याउँछ त्यति बुझ्नु त हो नि। अब मैले राम्रै भने हो क्या अरे। अनि अब त्यसरी सिक्छु होइन। अनि बहिनीहरूले राम्रो भयो भनेपछि ल मेरो जिउमा गर त कस्तो हुँदो रहेछ भनेर फेरि म मेरो जिउमा गर्न लगाउँछु।
त्यति बेला आनन्द आउँछ होला है।
कस्तो राम्रो लाग्छ, ए घरि कताबाट कता भेटार्ने स्टेपहरू,
कहिलेकाहीँ ग्राहक नआएको बेलामा तपाईँहरू आफआफै एक अर्कामा मसाज गरेर बस्नुहुन्छ के हो?
नयाँ स्टेपहरू सिकिरहेको हुन्छौँ हामी।
युट्युबमा हेर्ने, युट्युबमा हेरेर अनि लु यो स्टेप म गर्छु भन्ने, जसलाई जस्तो जस्तो स्टेप आउँछ त्यो युट्युबमा हेरेर अनि त्यस्तै त्यस्तै गर्ने, एकअर्काको जिउमा गर्ने। अनि हामीले कतिपय स्टेपहरू त मैले त अहिले नयाँ नयाँ स्टेपहरू हालेको छु 2-3 वटा, त्यो सब थाई मसाजको स्टेपहरू, खुट्टा यस्तो उठाएर लात्ताले थिचेको छ, अनि जुन यहाँ गर्दनबाट यस्तरी उठाएको छ त्यो स्टेपहरू। अनि एउटा अर्को स्टेप छ खुट्टा यसरी कम्मरमा, कस्टमरको अब केटा भयो नि केटी भयो नि जसको पनि खुट्टा, कस्टमरको खुट्टा चाहिँ यस्तो कम्मरमा राखेर अनि यसरी अगाडि यसरी प्रेस गरेको के। अनि त्यो 3-4वटा स्टेपहरू मैले हालेको छु नयाँ स्टेपहरू, सब थाई मसाजको हो क्या त्यो स्टेप।
फेरि स्टेपहरू अरू पनि आउँछन्, थप हुँदै जान्छन् कि के हो?
थप हुँदा अब त्योमा कस्तो कस्तो गर्छ,
मसाज भन्दै सामान्यतया मानिसहरूले के सोच्छन् भन्दाखेरि हातले अलिकति जिउमा जसरी हुन्छ मलम लगाए जसरी मसाज गर्ने भन्ने सोच्छन् क्या।
अब कहाँ मलम लगाएर त्यो कि घाउ हो र भने मलम लाउनलाई कस्तो कुरा गर्नुहुन्छ।
होइन, भर्खर जन्मिएको बच्चा
तपाईँभन्दा अगाडि हेरिसक्नु होला दर्शकहरूले त्यो स्टेपहरू मेरो।
तपाईँ नन स्टप हाँस्नु पऱ्यो भने कति सेकेन्ड हाँस्नुहुन्छ कि मिनट नै हाँस्नुहुन्छ कि के हो?
अब कहाँ टाइम
कहिलेकाहीँ 32 दाँतको 32 दाँत देखिने गरी हाँस्नुहुन्छ कि हुन्न? 32 वटा दाँत छ तपाईँको?
मैले छैन 32वटा,
कतिवटा छ? गर्नु भएको छ?
खै खै कति छन् थाहै छैन।
गर्नु भएको छैन?
गर्नु त।
ओके, अहिले पछिल्लो समय अब अलिकति यो तपाईँको स्पाको बारेमै कुरा गरौँ होइन।
हजुर
गर्न त स्पाकै बारेमा कुरा गरिरहेको छौँ, अलिकति पारिश्रमिकको कुरा पनि गरौँ।
हजुर, मतलब
मतलब अब दिनमा कति कमाइ हुन्छ, के हुन्छ,
अस्ति भर्खर एउटा सरले 7 लाख भन्दै थियो, अब अर्कोचोटिको इन्टरभ्यूमा 20 लाख भन्छ होला भन्दै थियो। अब नगर
कमाउन चाहिँ कति कमाउँछ? कति मायाले अहिले स्पा खोलेर काठमाडौँमा नयाँ बिल्डिङ घर पो किनिन् कि भन्ने छ क्या।
त्यही हो क्या मेरो इन्कम भनेको। अब धेरैमा भनेको 6-7 लाखसम्म हुन्छ, त्यसमा कमाइ मात्रै हेर्छ कि।
महिनामा महिनामा 6-7 लाख।
अनि कहाँ त्यो सबै मैले राख्ने हो र भने स्टाफलाई दिनु परेन। ल 7 लाख इन्कम भए पनि 35%को हिसाबले डिभाइड गर्नु त, त्यहाँ डिभाइड भन्छ के अरे इन्टु गर्नु त, 700 इन्टु 35% गर्नु त कति जाने रहेछ स्यालेरी मात्रै। अनि त्यसमाथि मेरो यहाँ 1 लाख त मेरो भाडै जान्छ, अनि महिनामा त्यत्रो 15-20 हजार बिल तिर्नुपर्छ।
जस म मायाले महिनामा केही नभए पनि 3 लाख चाहिँ बचाउँछिन्।
त्यो बचत हुँदैन, त्यति हुँदैन हुँदैन। किन मेरो यहाँ सामानहरू कसले फ्रीमा ल्याइदिन्छ र? कसले ल्याइदिन्छ मेरो सामानहरू? त्यो सामानमा मात्रै मेरो 1 लाख खर्च जान्छ। जस्तै
उसो भए 2 लाख बच्यो, ल 3 लाखबाट घटाउँ 1 लाख।
अनि मेरो रुमको भाडा कसले तिर्दिन्छ?
ल रुमको भाडा बढी होला, ल 15-20 हजार, 15-20 हजार भाइ बहिनीको खर्च।
अनि भाइ बहिनीको पढाइ खर्च कहाँ जान्छ? अनि खानु पर्यो, लाउनु पर्यो, घरमा आमालाई दिनु पर्यो। अनि
जस 1 लाख चाहिँ उसो भए चोखो बच्ने रहेछ।
1 लाख भन्दा माथि चाहिँ बच्दैन, 1 लाखदेखि मुनतिर चाहिँ अब तलमाथि कहिलेकाहीँ बचिरहेको हुन्छ। अब त्यसमा पनि मैले अब मम्मीलाई दिनुपर्छ, अनि मेरो किस्ता हाल्नुपर्छ, अनि मेरो यहाँ यो बनाउने बेलाको ऋणहरू अझै तिरिसकेको छैन, त्यो ऋणहरू तिर्न बाँकी छ। अब त्यो ऋणहरू क्लियर भइसकेपछि चाहिँ मैले अब त्यही हो महिनामा 1 लाख जति बचत मेरो सेभिङमा चाहिँ जान्छ। त्यो ऋण चाहिँ तिरिसक्नु पऱ्यो पहिला। अब कहिले तिर्छ?
अहिलेसम्म ऋणी लागेको छ तपाईँले?
कस्तो कुरा गर्नुहुन्छ? मेरो यो स्पा खोलेदेखिबाट 10 महिना चाहिँ मेरो एकदम मजाले चलेको। त्यसपछि त दिनको 5000 पनि मेरो यहाँ इन्कम हुँदैन थियो, दिनको 5जना कस्टमर पनि नआउने, त्यस्तो यो मन्दीको बेला है के को बेला पुरै त्यस्तो ऊ भएको थियो। अनि त्यो बेला मैले भाडा चाहिँ त्यति बेला नि भाडा मैले ऋण काटेर तिरेको छु। त्यति बेला नि मैले अरूसँग पैसा ब्याजमा ल्याएर यहाँ भाडा तिरेको छु। अहिले यो हाम्रो अब 3-4 महिना त भयो नि, अहिले फेरि राम्रोसँग पिकअप लिइरहेछ। अब त्यो ऋणहरू त तिर्नु पर्यो त मैले, सधैँ एउटै हुन्छ र भने मान्छेले यस्तो लाग्छ उस्तो लाग्छ।
अहिले दिनमा म्याक्सिमम् कति जति कमाउनुहुन्छ ठ्याक्कै?
दिनमा त्यही 20-25 हजार हुन्छ।
कहिलेकाहीँ त ग्राहकहरू यहाँ 100 जना भन्दा पनि बढी देखिन्छ त।
त्यत्रो त हुँदैन, 100जना हुने भए त म यो घरै मेरो नाममा बनाउने कसम भने। के कुरा गर्नु चाहिँ यार, 100जना कस्टमर चाहिँ मेरो 6जना बहिनीले कहिले गरेर भ्याउनु
के गरेर भ्याउनु काम?
मसाज?
ए मसाज।
अनि 1 घन्टा लगभग 2 घन्टासम्मको प्याकेज हुन्छ। प्रायः जस्तो लेडिजले पनि प्याकेज गर्नुहुन्छ, 3000 2000को प्याकेज गर्नुहुन्छ लेडिजले पनि। भनेपछि एउटै मान्छेलाई 2-3 घन्टा लाग्छ भने त्यत्रो 100जना कहिले कहिले गरी भ्याउनु?
ओके, हामी अन्तिममा पनि छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यी नराम्रो कम के क्वेसन सोधे जस्तो लाग्छ तपाईँलाई?
मलाई त कस्तो हाँस उठ्यो यार त
किन?
त्यतिकै। आयो
अब चाहिँ समय हेर्ने बेला आयो है। कति कति सेकेन्ड कति मिनट हाँस्नुहुन्छ भन्ने क्वेसन सोधेको थिएँ।
तपाईँ कस्तो यार, अब के भन्नु, त्यति नै।
होइन, केही भन्नु मन छ भने भन्दा हुन्छ।
नै भयो।
ल, 1 करोडको हाँसो गयो नि तपाईँको त।
आयो, पेट दुख्यो।
पानीको व्यवस्था गर्नुपर्ने।
नै भयो, नै भयो, नै सुतेको मान्छे।
ल, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।